प्रधानमन्त्री केपी शर्मा ओलीले साम्प्रदायिक हिंसा भड्काई नेपाललाई अशान्त बनाउने प्रयास भइरहेको भन्दै त्यसप्रति सचेत हुन स्थानीय सरकारलाई निर्देशन दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघको शनिबार राजधानीमा सुरु राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल र नेपालीको अहित हुने गरी सामाजिक सद्भाव भड्काउने काम भइरहेको भन्दै सबैलाई सचेत रहन निर्देशन दिएका हुन्। उनले निकै ठूलो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समृद्धितर्फ पाइला चालेका समयमा नेपाल र नेपालीलाई विभाजित गर्ने षड्यन्त्र नेपाललाई सह्य नहुने चेतावनी पनि दिए।
चरम विद्वेषकारी, साम्प्रदायिक विद्वेषकारी, त्यस प्रकारका विभाजनकारी, एक आपसमा घृणा फैलाउने खालका त्यस्ता प्रयासहरू भइरहेका छन्। म भन्न चाहन्छु, नेपाली अनुहारबाट, नेपाली मुखबाट, नेपाली भाषामा नेपाली समाजको, नेपाली राष्ट्रको अहित हुने गरी, अनेकता हुने गरी, विभेद, परस्परमा द्वेष घृणा फैलाउने गरी, सामाजिक सद्भाव खलबल्याउने गरी, शान्ति भत्काउने गरी, समझदारी टुटाउने गरी, हाम्रा विकासका समृद्धिका आकांक्षातर्फको बाटै भत्काउने गरी नेपाली चेहरा, नेपाली भाषा, नेपाली अनुहार, नेपाली मुखबाट त्यस्ता कुराहरू बोल्न लगाइराखिया छ कतिपय ठाउँबाट। नेपाललाई विभाजित गर्ने, नेपाली मनहरूलाई विभाजित गर्ने त्यस्ता षड्यन्त्रहरू भइरहेका छन्, जसप्रति हामी होसियार हुनुपर्छ। नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु, त्यस्ता कुराहरू नेपाल सरकारलाई सह्य हुँदैन।
जात जाति र भाषा भाषीबीच वैमनस्य पैदा गरी नेपाली समाजमा विष छर्ने काम भइरहेको भन्दै उनले स्थानीय सरकारका प्रतिनिधिलाई सजग हुन निर्देशन दिएका हुन्। साथै सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा एकजुट हुन पनि आह्वान गरेका छन्।
नेपाली समाजलाई अगाडि बढ्न नदिने, विष छर्ने कामको प्रयास भइरहेको छ, जो बहुत खतरनाक छ। त्यसप्रति हामी सबै सतर्क हुनुपर्छ। हाम्रा स्थानीय निकायमा निर्वाचित तमाम दाजुभाइ दिदीबहिनीहरू सजग हुनुपर्छ यस्ता कुराहरू, नत्र हामी विकासका सपना, समृद्धिका सपना ती पुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले सामाजिक सद्भावको पक्षमा र राष्ट्रिय एकताको पक्षमा जोड दिनुपर्छ।
प्रधानमन्त्रीले वैशाखको पहिलो साता हुने विद्यार्थी भर्ना अभियानलाई सफल पार्न आह्वान समेत गरे।
वैशाखको पहिलो हप्ता भर्नाको हप्ता हुन्छ। वैशाख 5 गते हामी देशभरि बालबालिका भर्ना अभियान सञ्चालन गर्छौँ। हरेक सचेत मान्छेले एउटा बालबालिकाको औँला समातेर विद्यालय जाने उमेरको बालबालिकालाई विद्यालय लिएर जान्छ। म पनि एउटा बालिकालाई विद्यालय भर्ना गर्न लिएर जान्छु। यसपल्ट हामी 761वटा सरकार छौँ, 753वटा स्थानीय, 7वटा प्रादेशिक, एउटा सङ्घीय, 761वटा सरकार छ। त्यसमा 36,000 लगभग जनप्रतिनिधि छन्, 35,000 भन्दा बढी तपाईँहरूको साथमा छ। जब एकै दिनमा हामी लाखौँ विद्यार्थी भर्ना गर्न लिएर जान्छौँ भने यस्तो अभियान चलाएपछि यसका लागि सरकारको खर्च आदि इत्यादिको पर्खिएर बस्ने कुरा होइन। हामीले त्यो अभियान सञ्चालन गर्छौँ।
व्यवस्था परिवर्तनले मात्रै नहुने भन्दै उनले स्थानीय जनप्रतिनिधिलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अनुभूति जनतालाई महसुस भयो भएन भन्नेमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए।
सिंहदरबारका अधिकार गाउँमा भन्यौँ हामीले, लड्यौँ हामी त्यसका लागि र पुर्यायौँ पनि। तर त्यहाँ पुर्याएपछि अब हामीले त फरक महसुस गऱ्यौँ होला, सेवाग्राहीले महसुस गर्न पाएको छ कि छैन मुख्य कुरा थियो। मैले त परिवर्तन महसुस गरेँ होला, गरेँ होला नि, मैले त महसुस परिवर्तन भएको छ, ठुलो परिवर्तन भएको छ। मैले महसुस गर्नु बेग्लै कुरा हो, जनताले महसुस गर्न पाएको छ कि छैन प्रश्न त्यहाँनिर छ। र हाम्रो काम आफूले महसुस गर्ने होइन, जनताले महसुस गर्यो कि गरेन, गर्न पायो कि पाएन, हाम्रो ध्यान त्यसमा हुनुपर्छ।
तत्कालीन गाउँ विकास समिति महासंघ मुलुक सङ्घीयतामा गएपछि गाउँपालिका राष्ट्रिय महासंघमा परिणत भएको हो।
1000 बढी जनप्रतिनिधि सहभागी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नका साथै विकास र सुशासनका विषयमा व्यापक छलफल गरी आपसी सहकार्यका लागि संयन्त्र तयार गर्ने बताइएको छ। महाधिवेशनमा सबै गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूको सहभागिता रहेको छ। त्यस्तै वडाध्यक्ष र एकजना सदस्य प्रतिनिधिका रूपमा सहभागी भएका छन्।